नमस्कार दर्शकवृन्द, यस न्यायको लागि मेलमिलाप कार्यक्रम हेर्न भनी यस नाइस टेलिभिजनको सेट अगाडि बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्द तथा इमेल इन्टरनेटको माध्यमबाट संसारभरबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण दर्शकहरू माझमा नाइस टिभी र मिडिएसन नेपालको सहकार्यमा सञ्चालित यो कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज हामी विगत 1.5 दशकदेखि निरन्तर मेलमिलाप पद्धति र प्रक्रियाबाट नै सार्थक न्याय, वास्तविक न्यायको अनुभूति जनमानसले, विवादित पक्षहरूले प्राप्त गर्न सक्छन् र समाजमा शान्ति, विकास र समृद्ध बनाउन मेलमिलाप पद्धति नै विश्वको सर्वोत्कृष्ट पद्धति हो भन्ने पक्षमा रही मेलमिलाप पद्धतिको शुभारम्भदेखि नै निरन्तर योगदान पुर्याउँदै आउनुभएका the Asia फाउन्डेसनका उपप्रतिनिधि तथा मेलमिलाप विज्ञ भन्न म रुचाउँछु श्री प्रीति थापाज्यूलाई आजको यस बृहत मेलमिलाप संवादमा हामीले निम्तो गरेका छौँ। आउनुहोस्, हामी उहाँहरूसँग केही कुराकानी गरौँ। नमस्कार।
नमस्ते।
यहाँलाई स्वागत छ।
धन्यवाद।
यो कार्यक्रममा। यहाँले आफ्नो संस्था the Asia फाउन्डेसनबाट र यो मेलमिलापसँग सम्बन्धित सुरुदेखि 1.5 वर्षदेखि तपाईँ काम गरिराख्नु भएको छ। त्यसमा आफ्नो लागेको अनुभूतिहरू, आफ्नो अनुभवहरू चाहिँ केही कुरा दर्शक माझ भनिदिनुहोस् न।
हस्, धन्यवाद मलाई यहाँ बोलाउनु भएकोमा। सामुदायिक मेलमिलाप कार्यक्रममा चाहिँ म एसिया फाउन्डेसनसँग 16 वर्षदेखि जोडेको छु। तर मिडिएसनको काममा चाहिँ मैले त्योभन्दा अगाडिदेखि नै गरिआएको होइन। मैले तालिम पनि त्योभन्दा पहिले नै मिडिएसनको 16 दिनको तालिम मैले लिएको थिएँ र मलाई चाहिँ नि त्यो भएर मेरो इन्ट्रेस्ट चाहिँ एकदमै थियो मिडिएसनमा काम गर्नलाई। र एसिया फाउन्डेसनले चाहिँ नि 16 वर्ष अगाडि सामुदायिक मेलमिलापमा कार्यक्रम चलाउन लागेको छ, थालेको छ भनेपछि एकदम खुसी लागेको थियो र म पनि आबद्ध हुन पाएँ। र यो यात्रा चाहिँ नि मेरो लागि एकदमै सुखद यात्रा छ र म चाहिँ नि एकदम गर्व गर्छु म यो सामुदायिक मेलमिलापमा नेपालमा काम गर्न पाएकोमा, किनभने यो एकदमै मिठो मेरो लागि सम्झनाहरू बोकेको छ होइन। जब सन् 2003 मा यो सामुदायिक मेलमिलापमा हामीले काम गर्न थालेका थियौँ, त्यो बेलामा अदालतमा पनि भर्खर भर्खर मेलमिलापको कामहरू सुरु हुन लागेको थियो। त्यसैले अदालत र यो समुदायमा एकै ठाउँ बेलामा चाहिँ हामीले मेलमिलापको लागि काम गर्न थाल्यौँ र त्यो बेलामा चाहिँ हामीसँग धेरै अनुभव थिएन। हाम्रो चाहिँ परम्परागत रूपबाट मेलमिलाप गर्ने हाम्रो चलन चाहिँ एकदमै पुरानो होइन र हाम्रो वेस्टर्न कन्ट्रिजहरूले पनि हाम्रोबाट धेरै सिकेका छन्। तर हामीहरूमा चाहिँ नि स्ट्रक्चर एउटा संरचनागत रूपबाट मेलमिलाप गर्ने अनुभव कम थियो। त्यही भएर हामीले विज्ञहरूलाई बोलाएर हामीले सिक्नु परेको थियो भने 16 वर्षमा आउँदाखेरि चाहिँ अहिले संसारले हामीसँग सिकिरहेको छ। हामी कहाँबाट अहिले नेपालको सामुदायिक मेलमिलाप कार्यक्रम हेर्नको लागि होइन विभिन्न देशहरूबाट जस्तो स्विडेन, अफगानिस्तान, लाइबेरिया, कोलम्बिया होइन त्यस्ता ठाउँहरूबाट मानिसहरू, साउथ सुडानहरूबाट मानिसहरू आएर हामीसँग सिकिरहेका छन्। र सामुदायिक मेलमिलापमा जुन एसिया फाउन्डेसनले एउटा करिकुलम बनाएको छ, म्यानुअल, त्यो म्यानुअलमा अङ्ग्रेजीमा ट्रान्सलेट गरेर अहिले अरूहरू ठाउँमा जस्तो स्वेडनको FBA भन्ने फोल्के बेर्नाडोट एकाडेमी भन्ने छ, उहाँहरूले त्यसलाई ट्रान्सलेट गरेर उहाँहरूले जहाँ जहाँ समुदायमा काम गर्नुहुन्छ विभिन्न देशमा यसलाई युज गर्नलाई खोजिरहनु भएको छ। त्यसैले यो चाहिँ नि हाम्रो लागि एकदमै गर्वको कुरा हो र हामीले चाहिँ पहिले जसरी सुरुवात गरेका थियौँ अहिलेसम्म आउँदा चाहिँ हामी नै विज्ञ भइसकेका छौँ र समुदायका ती मेलमिलापकर्ताहरू, ती प्रशिक्षकहरूले चाहिँ नि अहिले संसारलाई सिकाइरहनु भएको छ। त्यसैले यो एकदमै राम्रो कुराहरू हो।
मेलमिलापको करिकुलम अथवा पाठ्यक्रम र अनि फेरि यहाँहरूको एसिया फाउन्डेसन भन्ने संस्था मेलमिलाप परिषदमा सूचीकृत तालिम प्रदायक संस्थाको रूपमा पनि भयो। त्यो दुईटाको पाठ्यक्रममा समानता र असमानता केही छ त्यस्तो?
धेरै कुरामा समानता छ। अब हामीले चाहिँ नि मेलमिलाप परिषदले जुन पाठ्यक्रम बनाउनु भएको छ खाका, त्यसलाई हामीले पालना गर्नै पर्छ होइन, किनभने मेलमिलाप परिषद भनेको चाहिँ हाम्रो एउटा गार्जियन हो र एउटा हाम्रो चाहिँ नि क्वालिटी कन्ट्रोल गर्ने एउटा संस्था हुनुहुन्छ होइन। त्यही भएको भएर चाहिँ नि त्यो करिकुलम त फुल हामीले पालना गर्नै पर्छ, तर त्योभन्दा चाहिँ नि हामीले अरू थप कुराहरू पनि गर्छौँ होइन।
त्यो चाहिँ नि त्यसमा चाहिँ त्यही भिन्नता छ। तर हामीले परिषदको सबै कुराहरू चाहिँ हामीले हाम्रो तालिमहरूमा दिन्छ।
सुनिन्छ सामुदायिक मेलमिलापको क्रममा, प्रक्रिया बस्ने क्रममा मेलमिलापकर्ताहरू त्यहाँनिर चाहिँ 3 जना, एउटा पक्षले छनौट गर्ने, अर्को पक्षले अर्को छनौट गर्यो र त्यो दुईटै पक्ष दुईजनाबाट नै अर्को एकजना छनौट गर्ने। र अदालत सनियत मेलमिलापकर्ताहरूमा, अदालत सनियत विवादमा चाहिँ मेलमिलापकर्ता सकेसम्म एकजना, अनि हुँदै नहुने भयो भने गोलापर्चाबाट गर्ने जुन सिस्टम छ, यो सिस्टम बिचमा तपाईँलाई कस्तो लाग्छ? त्यो system which one is better? अब त्यो दुईटामा दुवै ठिक छन् अथवा कुन चाहिँ ठिक होला जस्तो लाग्छ? त्यो छनौट गर्ने प्रक्रियाको विषयमा।
सो अब त्यो हजुर, अब मिडिएसन सिलेक्सनको लागि पनि होइन, मेलमिलापकर्ता छनौटमा चाहिँ नि विभिन्न तौर तरिका छन् होइन। अब this is right यही बेस्ट भन्ने छैन, तर परिस्थिति अनुसार चाहिँ नि विभिन्न हुनसक्छ र धेरै प्रचलनमा को फेसिलिटेसन होइन, को मिडिएसनको पनि चलन छ, सिङ्गल मिडिएटरबाट मिडिएसन गर्ने पनि प्रचलनहरू छन् होइन। तर अब समुदायमा चाहिँ 3 होइन, किन 3 नम्बर छान्यो भन्ने कुरा चाहिँ नि धेरै प्रश्नहरू आउँछ कि हामीलाई, किनभने यो त को फेसिलिटेसन हो नि त, जसले गर्दा चाहिँ नि 3 जनाको समय स्रोत होइन हामीले खर्च गर्नुपर्छ। सुरुमा जब 2003 मा हामीले कार्यक्रम स्टार्ट गरेको थियो, त्यो बेलामा स्थानीय स्वायत्त शासन ऐन थियो, त्यसमा चाहिँ मिडिएसन आर्बिट्रेसनको व्यवस्था थियो, त्यसमा चाहिँ 3 मेलमिलापकर्ता भनेर चाहिँ भनेको थियो, तर त्यो प्रोभिजन कहिले पनि इम्प्लिमेन्ट भएन होइन। स्थानीय स्वायत्त शासन ऐन त आयो, तर त्यो मेलमिलाप मिडिएसन आर्बिट्रेसनको प्रोभिजन चाहिँ नि त्यो एम्बार्गो थियो। अनि त्यो बेलामा हामीले चाहिँ त्यहाँ देखेर 3 पनि गऱ्यौँ, त्यो एउटा कारण त्यो पनि छ। तर अर्को कारण के पनि छ भने जब हामीले समुदायमा यो कार्यक्रम लग्यौँ नि, हामीलाई के महसुस भयो भने यदि पक्षहरूले आफ्नो मेलमिलापकर्ता छान्ने मौका पाउनुभयो भने यसमा चाहिँ उहाँहरूको अलिकति विश्वास बढ्छ। किनभनेदेखि यसमा एटलिस्ट मेरो विवादमा म नै मेरो कन्ट्रोल छ होइन, मैले मेलमिलापकर्ता पनि छान्न पाउँछु भन्ने चाहिँ उहाँहरूमा एउटा चाहिँ यो प्रक्रियाप्रति विश्वास बढाउनको लागि पनि हामीले चाहिँ नि 3 गऱ्यो। त्यसैले दुई पक्षले एक एक र तेस्रो चाहिँ नि हाम्रो मेलमिलापकर्ताको पनि संयोजक हुनुहुन्छ या गाविसको सचिवज्यूले चाहिँ नि एकजना छान्ने छ। यो गर्दाखेरि चेक एन्ड ब्यालेन्स पनि हुनुभयो कि एउटा 3 जना भएपछि एकले अर्कोलाई मोनिटर गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने र पक्षहरूले चाहिँ नि छान्न पाउँदाखेरि उहाँहरूको आत्मविश्वास प्रक्रियामा बढ्ने भएको भएर यो कारणले चाहिँ हामीले 3 छानेको हो सामुदायिक मेलमिलापमा।
भर्खरै मेलमिलाप परिषदबाट करिब 1200-1300 करिब प्रमाणपत्रहरू चाहिँ मेलमिलापकर्ताको रूपमा प्रदान गरिएको छ र त्यो मेलमिलापकर्ताहरूमा सामुदायिक मेलमिलापको रूपमा मेलमिलापकर्ताको रूपमा अभ्यस्त रहनुभएका ती मेलमिलापकर्ता साथीहरूले के सबै साथीहरूले परिषदबाट प्रमाणपत्रहरू प्राप्त गरेको छन् कि छैनन्, के छ त्यस विषयमा?
छैनन् होइन, किनभनेदेखि क्राइटेरिया नै कतिको पुग्दैन होइन। जस्तो त्यसमा चाहिँ नि बिए पास भन्ने छ नि त होइन, धेरै समुदायमा हुने मेलमिलापकर्ताहरूको त्यो शैक्षिक योग्यता छैन होइन। त्यो भएको भएर चाहिँ नि उहाँहरूले चाहिँ त्यो सूचीकृत हुन पाउनु भएको छैन। र हामीले यो सुरुको दिनदेखि नै ऐन आएको बेलादेखि नै होइन यो बारेमा हामीले कुरा गर्दै आएका छौँ। अब ऐन संशोधनको बेलामा यसलाई सम्बोधन हुन्छ भन्ने आशा पनि लागेको छ होइन, तर उहाँहरू समेट्न सक्नु भएको छैन धेरै समुदायको मेलमिलापकर्ताहरू यो सूचीकृत हुने क्रममा।
तैपनि कम्तीमा पनि करिब करिब टेन्टेटिभ डाटा दिन सकिन्छ कति जति सामुदायिक मेलमिलापकर्ताहरू जो तपाईँहरूबाट ट्रेन प्राप्त गरेका थिए उहाँहरूले प्रमाणपत्र लिनुभयो भन्ने केही थाहा पाउन सकिन्छ?
त्यो डेटा चाहिँ नि मलाई अहिले अपडेट छैन होइन, एकै नम्बर मलाई थाहा छैन, तर धेरैजना चाहिँ हुनुभएको छैन।
अब संसद ऐनमै व्यवस्था भएर आएको जुन स्नातक तह उत्तीर्ण गरेको व्यक्ति हुनुपर्ने, 25 वर्ष उमेर पुगेको हुनुपर्ने भन्ने कुराहरू भयो। तर धेरै गाउँपालिका र नगरपालिकाहरूमा त्यो स्नातक तह उत्तीर्ण गरेको व्यक्तिहरू तालिममा सहभागी गराउनको लागि निकै हम्मे हम्मे हुन्छ भन्ने जस्तो किसिमको त्यो ट्रेनिङमा कुरा गुनासो पनि आइरहेको थियो। अस्ति मेलमिलाप राष्ट्रिय सम्मेलन, मेलमिलापकर्ताहरूको सम्मेलनमा पनि त्यो विषयमा कुरा आइरहेको थियो र कतिपय नगरपालिकाहरूले कम्तीमा पनि +2 उत्तीर्ण गरेका अथवा एसएलसी पास गरेका र नेपाल सरकारको विभिन्न सरकारी निकायमा काम गरेको 10 वर्ष नआएको त्यस्तो अनुभवीहरूलाई पनि ट्रेनिङमा सहभागी गराइराख्नु भएको थियो।
त्यस्तो किसिमको पनि तपाईँहरूकहाँ ट्रेनिङमा सहभागी गराइराख्नु भएको छ?
सामुदायिक मेलमिलापमा तपाईँले मेलमिलापकर्ता हुने योग्यतालाई हेर्नुभयो भने चाहिँ समुदायमा हुने मेलमिलापकर्ताको लागि अलि छुट्टै पनि योग्यता छ होइन। समुदायमा गर्ने मेलमिलापकर्तालाई चाहिँ नि स्नातक नै हुनुपर्छ भन्ने छैन होइन। त्यो चाहिँ पक्षहरूले रुचाएको खण्डमा चाहिँ नि त्यो नहुँदा पनि उहाँहरूले मेलमिलाप गर्न सक्नुहुन्छ। त्यो एउटा राम्रै व्यवस्था हो। किन भन्नुहोस् न, अब गाउँमा बिहे गरेको मान्छे पाउन एकदमै गाह्रो हुन्छ होइन। र मलाई के लाग्छ भने मिडिएसन गर्नको लागि चाहिँ यो एउटा सिप हो र यसको बारेमा यो प्रक्रियाको जानकार हुनुपर्छ। मेलमिलापकर्ता भने सहजकर्ता हो होइन, र मेलमिलापकर्ता भने चाहिँ नि प्रक्रियाको व्यवस्थापक हो। त्यसैले प्रक्रिया चाहिँ उहाँहरूले एकदमै राम्रोसँग बुझ्नुपर्छ र त्यो प्रक्रियालाई चाहिँ कसरी कार्यान्वयन गर्ने, त्यसको लागि चाहिने सिपहरूको बारेमा र त्यसलाई चाहिने त्यसको अवधारणाहरू होइन, यसको मूल्य मान्यताहरूको बारेमा चाहिँ नि एकदमै राम्रोसँग उहाँहरूले जान्नुपर्छ। तर त्यो भइसकेपछि चाहिँ नि होइन, यो एकाडेमिक क्वालिफिकेसनै त्यत्रो ठुलो इम्पोर्टेन्स होइन, तर तालिम जुन मेलमिलापकर्ताले दिने तालिम छ नि, त्यो तालिम चाहिँ नि एकदमै राम्रो हुनुपर्छ। फ्रम the basic advance रिफ्रेसरहरू पनि हुनुपर्छ। यो चाहिँ कन्टिन्युस लर्निङ प्रोसेस हुनुपर्छ। तर हामीले मिडिएसनको तालिमै एकदम राम्रोसँग करिकुलम डिजाइन गरेर गऱ्यौँ र यसलाई एउटा कन्टिन्युस लर्निङ प्रोसेसको रूपमा राख्यौँ, यसलाई हामीले एक्रिडिएसनहरूबाट यसलाई कन्ट्रोल गऱ्यौँ भने चाहिँ नि एकाडेमिक क्वालिफिकेसनै त्यस्तो ठुलो होला जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँ एसिया फाउन्डेसनबाट तपाईँहरूबाटै यो सामुदायिक मेलमिलाप भनेको के हो अथवा सामुदायिक मेलमिलापको प्रक्रियाहरू कस्तो रहन्छ भन्ने जुन वृत्तचित्र तपाईँहरूले प्रदान दिनुभएको छ, छोटो समय विश्राम लिँदै म प्राविधिक मित्रलाई त्यो वृत्तचित्रलाई प्रस्तुत गरिदिनु अनुरोध गर्न चाहन्छु।
सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर 12 रानीचुरीका लालबहादुर घिसिङ र तीर्थबहादुर सहोदर दाजुभाइ हुनुहुन्छ। मिलेर बसेका दाजुभाइबीच पुर्ख्यौली अंशबण्डाको कुरा नमिल्दा झगडा सुरु भयो र त्यही अंशबण्डाको विवादले बोलचाल नै बन्द हुन पुग्यो। दुई दाजुभाइ न्याय खोज्दै अदालतसम्म पुग्नुभयो। अदालत पुगेको विवाद 3 वर्षपछि फर्केर गाउँमै आयो। गाउँमा रहेको सामुदायिक मेलमिलाप केन्द्रमा भएको छलफलपछि फाटेको मन टालियो, दाजुभाइको सम्बन्ध सुध्रियो, खुसी पनि फर्कियो।
मेलमिलापको सरहरूले चाहिँ उहाँहरू आउनु भएर एक दिन मिटिङ राख्नुभयो, उहाँहरूले मिलाइदिनु भयो हामीलाई। अब हाम्रो आइन्दामा यस्तो हुने पनि छैन र दाजु र हामी दाजुभाइ एउटै भइरहेको छु।
इच्छा पर्दैन भने बरु अहिले भन्नु, होइन भने आइन्दा तिमीहरू झगडा नगर है भन्नुभएको थियो। तर त्यही अनुसारले हामी अहिलेसम्म होइन कि अबदेखि आइन्दा हामी त्यस्तो हुनेवाला पनि छैन। किन एकचोटि भयो त्यो गइसक्यो, त पहिला जानेर गरे कि नजानेर गरे कि त्यो भयो। अब हाम्रो त्यस्तो हुनेवाला चाहिँ हाम्रो छैन। अब हामी दुई मिलिसक्यो, दाजुभाइ बाउ सबै।
झगडा परेका दुवै पक्षको जित हुने गरी विवाद मिल्छ रे भन्ने सूचना रेडियोबाट पाएपछि न्याय खोज्दै अदालत धाइरहेका दाजुभाइको विवाद मेलमिलाप केन्द्रमा फर्किएको थियो।
जग्गाको अंशबन्डा सम्बन्धी विवाद थियो। अनि दाजु चाहिँ अब किन मलाई अंश भएन भनेर अदालतमा चाहिँ विवाद दर्ता गराउनु भएको रहेछ। गराउँदाखेरि अदालतमा पनि सुनवाई नभएको, के भएको के नभएको भएर त्यही 2-3 वर्ष लागेको रहेछ। हामीले जग्गा नापेर उहाँहरूलाई अब सम्झाइ बुझाइ गर्दै मेलमिलापकर्ताको सिपहरू प्रयोग गर्दै सम्झाइ बुझाइ गर्दाखेरि चाहिँ यो विवाद समाधान भयो।
परिवार, समुदाय, वल्लो पल्लो छिमेकीसँग कहिलेकाहीँ ठाकठोक पर्छ। त्यही कुरा मिल्यो भने सबै कुरा ठिकठाक हुन्छ। कुरा बढ्दै र बिग्रिँदै गए द्वन्द्वको बाटो लाग्छ, बोलचाल नै बन्द हुन्छ। तिनै बेमेल, झगडा, विवादको समाधान खोज्न र मेलमिलापको बाटो रोज्न सामुदायिक मेलमिलाप कार्यक्रम शान्तिको आधार बनेको छ। जग्गाको विवाद होस् या कुटपिट, घरायसी झगडा होस् या छरछिमेकको वाद विवाद, गाउँमा हुने यस्ता विवाद मेलमिलाप कार्यक्रम मार्फत गाउँमा नै मिल्न थालेका छन्। प्रभावकारी रूपमा विपद व्यवस्थापन नहुँदा सानातिना मतभेद र मनमुटावले विवादको रूप लिन्छ, जसले आपसी तथा सामाजिक मेलमिलाप, शान्ति र समग्र विकासमा अवरोध सिर्जना गर्दछ। यही बुझाइको ज्वलन्त उदाहरण पनि हो 2072 वैशाख 12 अर्थात् सन् 2015 अप्रेल महिनामा गएको भूकम्प। सोही विनाशकारी भूकम्पपछि धेरै जनधनको क्षति भयो। गाउँ गाउँमा नागरिक संकटमा परे, पानीका मुहान सुके, सिंचाई नहुँदा खेतीयोग्य जमिन बाँझिन पुगे। विपदपछिका यस्तै आहतमा राहतकै विवादहरू धेरै देखिए।
वैशाख 12 गते भूकम्प आएको हुनाले हामी त्यही अब केही रात पाएर पनि आफ्नो पैसा लगानी गरेर पनि सामान लिन गएका थियौँ। त्यही सामान लिएर आउँदा बिचमा वाद विवाद उठ्यो। त्यही विषयमा अनि हाम्रो दुईजनाको झगडा नि भयो, हात हालाहाल पनि भयो। त्यसमा केही दिनपछि केही कार्यकर्ताहरू बसेर हाम्रो दुईजनाको मिलमिलाप गरिदिनु भएको छ।
26मा चाहिँ उहाँहरूको मुद्दा परेको भनौँ झगडा भएको, 29मा हामीलाई निवेदन हाल्नुभयो र हामीले 2 गते चाहिँ बसेर हामीले उहाँहरूको त्यो मुद्दा विवादलाई पक्ष पक्ष बिच राखेर हामीले विवाद समाधान गरिदियौँ। लास्टमा चाहिँ उहाँहरूको अहिले चाहिँ एकदम मिलेर हिँडेको देखिन्छ। ओल्हार पल्हार त्यो मेलमिलाप नै गरेर त्यो उहाँहरू घर बनाउने एकदम निर्माणको क्रममा उहाँहरूले एकदम एक अर्कामा सहयोग गरेर हिँडेको भेटिएको छ।
अहिले भूकम्प प्रभावित क्षेत्रका 7 जिल्ला रामेछाप, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, रसुवा, नुवाकोट र सिन्धुलीमा सामुदायिक रेडियो प्रसारक संघ अकोराब नेपालको सहकार्यमा स्थानीय सामुदायिक रेडियोबाट सामुदायिक मेलमिलाप कार्यक्रम सुरु भएको छ। यो कार्यक्रम सुरु भएपछि सामुदायिक मेलमिलापका बारेमा समुदायका व्यक्तिहरूले जानकारी पाएका छन् र त्यसप्रति उनीहरूको चासो बढेको छ। त्यही रेडियो कार्यक्रमले केहीलाई नयाँ जीवनको बाटो पनि देखाइदिएको छ। सामुदायिक रेडियो प्रसारक संघ अकोराबको सहकार्यमा तयार रेडियो कार्यक्रम भूकम्प प्रभावित 7 जिल्लाका 12 सामुदायिक रेडियो र सीआईएनबाट देशैभरि प्रसारण भएको छ। कार्यक्रमलाई अस्ट्रेलियन सरकार र the Asia फाउन्डेसनले सहयोग गरेका थिए। कार्यक्रमले परिवार, आफन्त, समाज मिलाउन निकै ठूलो भूमिका खेलेको छ। नीति निर्माताहरू र जनताहरूलाई प्रत्यक्ष रूपमा जोड्न, सामुदायिक मेलमिलापबारे बुझाउन यो कार्यक्रम सहयोगी बनेको छ।
भूकम्प प्रभावित जिल्लाका अत्यन्तै विकट गाउँका मान्छेहरूले पनि रेडियो सुन्न सक्नुभयो र रेडियोमा सुनिसकेपछि यस सामुदायिक मेलमिलाप कार्यक्रमको बारेमा उहाँहरूलाई जानकारी भयो। सामुदायिक मेलमिलाप केन्द्रहरूमा आएर आपसी विवादहरूलाई समाधान गर्न सक्नुभयो। यो कार्यक्रमले विकटका गाउँहरूमा चाहिँ एउटा नयाँ सन्देश प्रवाह गरेर सामुदायिक मेलमिलाप सम्भव छ भन्ने कुरा चाहिँ सबैलाई जानकारी दियो र स्थानीय स्तरमा नै त्यस्ता विवादहरू, झगडाहरू चाहिँ समाधान हुन सके।
समुदाय स्तरमा देखिएका करिब 35,000 भन्दा बढी अन्तर्व्यक्ति र बहुसरोकार रहेको विवादहरूमध्ये 85% विवाद गाउँमै समाधान भएका छन्। सामाजिक मेलमिलापसँग सरोकार राख्ने विभिन्न निकायका प्रतिनिधि तथा सेवाग्राही संस्था जस्तै कानून व्यवसायी, अधिकारकर्मी, आवासगृह सञ्चालक लगायतको सहभागितामा सामुदायिक मेलमिलापले पूर्णता पाएको छ।
गाउँघरमा हुने सानातिना विवादका विषयहरूलाई समाधान गरेको कारणले अदालतमा मुद्दाको चापहरू कम भएको अनुमान गरिएको छ। अदालतमा पनि हामीले मेलमिलाप पद्धतिलाई नै बढीभन्दा बढी फोकस गर्छौँ।
मेलमिलाप कार्यक्रमलाई प्रभावकारी बनाउन सरकारले समेत प्राथमिकता दिएको छ। 7 जिल्लाको अनुभवले सामुदायिक मेलमिलाप कार्यक्रमसँग देशभरिका सामुदायिक रेडियो जोड्नुपर्ने सरकारी अधिकारीहरूको अनुभवले सिकाएको छ। टुटेका सम्बन्ध जोडिँदैछन्, बन्द भएका मुख खोलिन थालेका छन्। दाजुभाइ श्रीमान श्रीमतीको विवादमा मलहम लागेको छ। नेपालको करिब 15 वर्षको सामुदायिक मेलमिलाप कार्यक्रमले प्राप्त गरेको सफलताको आधारमा नयाँ संविधान 2072 बमोजिम सामुदायिक मेलमिलापलाई स्थानीय सरकारको एक महत्वपूर्ण कार्यक्रमको रूपमा मेलमिलाप ऐन 2068 बमोजिम मेलमिलाप परिषदले समेत यसलाई अगाडि बढाउन नेतृत्वदायी भूमिका खेलेको छ। दिगो शान्तिका लागि मात्रै होइन, सकारात्मक समाज रूपान्तरणका लागि पनि सामुदायिक मेलमिलाप आवश्यक देखिएको छ। अब सामुदायिक मेलमिलाप मार्फत सिंगो समाज जोड्ने अभियान अपरिहार्य बनेको छ।
यो डकुमेन्ट्री पश्चात पुनः म यो बृहत मेलमिलाप संवादलाई जोड्न चाहन्छु। अहिलेसम्म हामी यो मेलमिलापको संवादमा विगतदेखि हालसम्म मेलमिलापको प्रक्रिया पद्धतिको विषयमा पनि छलफल गऱ्यौँ र सामुदायिक मेलमिलाप कर्ताहरू अथवा सामुदायिक मेलमिलाप भनेको के हो भन्ने विषयमा पनि वृत्तचित्र हेऱ्यौँ। म यो विषयलाई जोड्दै पुनः एसिया फाउन्डेसनका उपप्रतिनिधि तथा मेलमिलाप विज्ञ प्रीति थापाज्यूलाई पुनः स्वागत गर्न चाहन्छु। हामीले छलफल गरे जस्तै यो मेलमिलापको क्षेत्रमा विगतमा सामुदायिक मेलमिलाप गराउने अथवा मेलमिलापको तालिम तपाईँहरूकै सङ्घ संस्थाहरू लगायतबाट दिने क्रममा विभिन्न मेलमिलाप केन्द्रहरू स्थापना भएको छ गाउँ गाउँमा। र अहिले स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछि ऐन बमोजिम गठित नगरपालिका र गाउँपालिकाको उपप्रमुख र उपाध्यक्षबाट यो मेलमिलापको विषयमा पनि उहाँहरूले त्यो प्रक्रिया गराएर वडा वडामै केन्द्र स्थापना गर्ने जुन अब भइरहेको छ, यो विषयमा यहाँको आफ्नो धारणा के कुरा राखिदिनुहोस् न।
हामीले चाहिँ नि सुरुवातको दिनदेखि नै हैन, जब हामीले काम गर्न थाल्यौँ, हामीले चाहिँ स्थानीय सरकारसँग चाहिँ एकदमै हैन, त्यो बेला स्थानीय निकाय भन्छ एकदम नजिकबाट हामीले काम गरेका थियौँ। त्यो बेलामा पनि हामीहरूले चाहिँ नि मेलमिलापको जुन कार्यालय हुन्थ्यो त्यो चाहिँ नि गाविसको भवनमा या नगरपालिकाको भवनमा नै राख्ने गरेका थियौँ र उहाँहरूले चाहिँ यसलाई एकदमै अपनत्व दिनुभएको थियो। र कति ठाउँमा चाहिँ नि उहाँहरूको आफ्नो डेभलपमेन्ट बजेटबाट पनि मेलमिलापको लागि पैसा छुट्याउने गर्नुभएको थियो। र द्वन्द्वको बेलामा यो कार्यक्रम सञ्चालन भएको थियो। कति ठाउँमा त होइन, अब त्यो बेलामा त हाम्रो के भन्छ निर्वाचित प्रतिनिधिहरू हुनुहुन्न थियो, एकजना सचिवज्यू मात्रै हुनुहुन्थ्यो र सचिवज्यूलाई वर्कलोड एकदमै धेरै थियो र त्यसमा उहाँहरूको एउटा काम भनेको मेलमिलाप गराउने, विवादलाई समाधान गर्ने पनि थियो। र जुन मेलमिलाप आयो त्यो बेलामा उहाँहरूले चाहिँ यसलाई एकदमै स्वीकार्नु भयो, किनभने उहाँहरूले एक किसिमले एउटा वर्कलोड लाई पनि सहयोग गर्यो। र यो कार्यक्रमले गर्दाखेरि चाहिँ उहाँहरू एउटा सबै समुदायका व्यक्तिहरूलाई पनि होइन एउटा जितको महसुस हुने, आफ्नो विवादलाई आफै समाधान गर्न पाउने भएको भएर होइन, र समुदाय नै संलग्न भएर एउटा पार्टिसिपेटरी वे भएको भएर एकदमै त्यसलाई अपनत्व ग्रहण गर्नुभएको थियो र लोकल गभर्मेन्टले एकदमै सहयोग गरेको थियो। र अहिलेको चेन्ज कन्टेक्समा जुन चाहिँ नि पहिले हाम्रो गाविस र नगरपालिकामा रहेको जुन अफिसेसहरू त अब अहिलेको चेन्ज कन्टेक्समा चाहिँ वडा वडामा जानुपर्ने भयो। त्यो गरेर चाहिँ अहिले हामीले के गरिरहेछौँ भने त्यसलाई चाहिँ अझ तल्लो होइन लेभलमा लग्नको लागि चाहिँ नि हामीले स्थानीय सरकारलाई सहयोग गरिरहेका छौँ। र जहाँ जहाँ हामी थियौँ पहिले ती ठाउँहरूमा चाहिँ नि वडा लेभलमा अब हामीले कसरी लग्ने, सबभन्दा पहिलो चुनौती यो गर्नको लागि अब मेलमिलापको सङ्ख्या पुग्दैन, मेलमिलापकर्ताको अब अझ थप तालिमहरू दिनु पर्यो। अनि त्यसपछि अब हामीले पनि अनि त्यही भएर न्यायिक समितिहरूसँग एकदमै नजिकमा सहकार्यमा उहाँहरूको आवश्यकता र चाहना अनुसार होइन, र त्यसलाई चाहिँ नि अझ हामीले कसरी सहयोग गर्न सक्छौँ त्यो अनुसार चाहिँ नि अहिले वडा लेभलमा चाहिँ नि हामीले विभिन्न तरिकाबाट उहाँहरूलाई प्राविधिक सहयोगहरू पुर्याउँदै आएका छौँ।
केही समय तपाईँ कानुनकै विद्यार्थी भन्ने सुन्नमा आएको थियो। वकालतको आचार संहिता र यो मेलमिलापकर्ताहरूको आचार संहितामा केही केही समानता र केही केही असमानता लाग्यो होला। एउटा दुईटा बुँदागत रूपमा भनिदिनुहोस् न, समानता के छ, असमानता के छ?
अब सबभन्दा समानता के हो भने हामी दुवै होइन, अब वकिलहरू पनि होइन, कानुन व्यवसायीहरू पनि, मेलमिलापकर्ताहरूले पनि विवादलाई चाहिँ नि कुनै न कुनै रूपबाट चाहिँ नि रूपान्तरण गर्न, समाधान गर्न, सम्बोधन गर्नको लागि चाहिँ हामीले काम गरिआएका छौँ। र के भन्छ कानुन व्यवसायीहरूले पनि मेलमिलापकर्ताले पनि सबै ऐन कानुन नियमहरू पालना गर्नुपर्छ, मानव अधिकारको चाहिँ नि संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। यी कुराहरूमा चाहिँ हामीले यो त नन कम्प्रोमाइजेबल हुन्छ होइन, यसलाई त हामीले पालना गर्नैपर्छ। तर भिन्नता चाहिँ नि केमा हुन्छ भनेदेखि अब मिडिएटरहरू भनेको चाहिँ नि एकदमै उहाँहरू निष्पक्ष हुनुपर्छ होइन, उहाँहरूले कसैको पनि चाहिँ नि पक्ष लिनु हुँदैन। वेयरएज जुन अब कानुन व्यवसायीहरू हुन्छ उहाँहरूको आफ्नो क्लाइन्ट हुन्छ, पक्ष हुन्छ, त्यो पक्षहरूलाई उहाँहरूले एडभाइस दिनुहुन्छ र त्यो पक्षहरूको लागि चाहिँ नि एडभोकेट गर्नुहुन्छ भने मेलमिलापकर्ताहरूले चाहिँ नि कुनै पनि पक्षको चाहिँ नि होइन यो पक्षको कुनै साइड लिनु हुँदैन, एडभोकेट गर्नु हुँदैन। त्यो चाहिँ नि एकदमै ड्रास्टिकली डिफ्रेन्ट चाहिँ नि डिसिप्लिन हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, अत्यन्त व्यस्तताको बावजुद पनि सामान्य फोन सम्पर्क र इमेल मार्फत निम्तोलाई स्वीकार गरेर हामीलाई प्रोत्साहित गर्नुको लागि नाइस टेलिभिजनको निम्तोलाई स्वीकारेर आउनुभयो। अन्तिममा जाँदा जाँदै छोटो कुरो राख्नको लागि म आग्रह गर्न चाहेँ, यो मेलमिलाप पद्धति प्रक्रिया व्यवसायीकरण गरेर जानुपर्छ या यसलाई स्वयंसेविक अथवा समाजसेवाको रूपमा लिएर जानुपर्छ?
त्यो विषयमा छोटो रूपमा भनिदिनुहोस्।
यो चाहिँ नि म चाहिँ के भन्छु भने यही हुनुपर्छ या यही हुनु हुँदैन भनेर म भन्दिनँ। It's not like either or होइन, यो चाहिँ चोइसको कुरा हो होइन। यो हामीले चाहिँ नि यो मेलमिलापलाई चाहिँ होइन व्यवसायीकरण गर्ने मौका पनि दिनुपर्छ। किनभने धेरै ठाउँमा होइन, धेरै देशहरूमा, अन्य देशहरूमा चाहिँ नि यसलाई एउटा प्रोफेसनको रूपमा लिइरहेको छ होइन, एउटा व्यवसायको रूपमा। उहाँहरूको पनि मिडिएसन सेन्टर हुन्छ र मिडिएसन गरे बापत उहाँहरूले घन्टाको रूपमा होइन एउटा चार्ज लिनु, जसरी कानुन व्यवसायीहरूले क्लाइन्टलाई रिप्रेजेन्ट गरे बापतमा फी लिनुहुन्छ, त्यस्तै मिडिएसन गरे बापत चाहिँ नि होइन उहाँहरूले कतिपय ठाउँमा त घन्टाको आधारमा पनि होइन मेलमिलापको सहजीकरण गरे बापत चाहिँ नि उहाँहरूले त्यसको लागि एउटा रेमुनरेसन लिनुहुन्छ होइन, र त्यो चाहिँ नि एउटा प्रोफेसनल रूपबाट गर्नुहुन्छ, एउटा व्यवसायको रूपबाट। त्यस्तै तिनै देशहरूमा पनि होइन एउटा प्रो बोनोको रूपमा मिडिएसन गरे बापत पैसा नलिकन गर्ने भनेर पनि गर्ने छ, त्यो चोइस हो होइन। कति मानिसहरूलाई चाहिँ नि एउटा सेवाको हिसाबले पनि गर्न मन लाग्छ। तर के हो भने नि समुदायमा हुने मेलमिलाप चाहिँ प्राय जसो ठाउँमा चाहिँ होइन पैसा नलिकन, एउटा व्यवसायी रूपमा नगरिकन, एउटा चाहिँ नि कम्युनिटीलाई, सोसाइटीलाई चाहिँ नि कन्ट्रिब्युसनको रूपमा, एउटा चाहिँ नि समुदायमा सद्भावको लागि होइन, समुदायमा चाहिँ नि एउटा सामाजिक सहिष्णुता कायम गर्नको लागि, न्यायको लागि, विकासको लागि चाहिँ नि समुदायको व्यक्तिहरूले होइन चाहिँ नि प्रोबोनो रूपबाट पनि मेलमिलाप गर्ने गरेको छ कम्युनिटी मिडिएसनमा चाहिँ नि। तर यो एउटा चाहिँ नि चोइस र दुवै गर्नलाई चाहिँ नि एउटा खुला एउटा मौका चाहिँ नि प्रदान गर्ने चाहिँ वातावरण चाहिँ नि हामीले एउटा सृजना गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
अन्त्यमा नाइस टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई आफ्नो तर्फबाट केही सन्देश दिनुको लागि म आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद होइन, मलाई केही मेरो कुराहरू भन्ने मौका दिनुभयो। मलाई चाहिँ नि अहिले के भन्न मन लागिरहेछ भने यो सामुदायिक मेलमिलाप र अदालत होइन र वाणिज्यसँग सम्बन्धित मेलमिलाप चाहिँ नि नेपालमा यो एकदमै सबैजनाले रुचाएर होइन र मेलमिलाप परिषदले पनि एकदमै सक्रिय रूपबाट यसलाई चाहिँ हामीले कसरी संस्थागत गर्ने भनेर लागिरहनु भएको छ, त्यो एकदमै राम्रो कुरा हो। तर मेलमिलाप भनेको चाहिँ नि एउटा स्ट्यान्ड अलोन प्रोसेस होइन होइन। यसमा चाहिँ नि मेलमिलापकर्ताहरू मात्रै भएर र हामीले सबै कुराहरू समाधान गर्न सक्छौँ र सबै विवादहरू चाहिँ नि हामीले मेलमिलापकै माध्यमबाट समाधान गर्न सक्छौँ भन्ने पनि होइन। कति कुराहरू मेलमिलापमा आउनलाई नसुहाउँदो पनि हुन्छ। र अर्को कुरा चाहिँ के हो भने मेलमिलापमा पनि हामीले अरू डिसिप्लिनको व्यक्तिहरूको पनि हामीले सहयोग चाहिन्छ होइन। जस्तो भन्नुहोस् न, अब कानुन अदालतबाट हुने मेलमिलापमा त अब लयरहरू नै हुनुहुन्छ होइन उहाँहरूसँग, तर समुदायमा हुनेमा त कतिपय अवस्थामा चाहिँ नि होइन हामीलाई लिगल एड लयरको, किनभने उहाँहरूलाई आफ्नो हक हितकै बारेमा थाहा छैन, आफ्नो कानुनको अधिकारै बारे थाहा छैन भने ती उहाँहरूको सहयोग लिनुपर्छ। कोही व्यक्तिहरू आउनुहुन्छ होइन र त्यो एकदमै शक्ति असन्तुलन छ, कोही व्यक्तिहरूलाई आफ्नो अधिकारको बारे थाहा छैन, धेरै हिंसामा पर्नु भएको छ, एकदमै आघातहरू परेको छ भने उहाँहरूले बोल्न सक्नुहुन्न, रोको रोइ गर्नुहुन्छ। मेलमिलापकर्ताले यदि दुई पक्षले एउटा पक्षले बोल्दै बोल्दैन भने कसरी सहजीकरण गर्ने, उहाँहरूलाई कसरी चाहिने एम्पावर गर्ने भन्ने कुराहरू हामीले तालिममा त गर्छौँ। तर कति अवस्थामा साइकोसोसल हेल्पहरू चाहिन्छ जो चाहिँ अहिले ट्रेनिङ करिकुलममा चाहिँ राखेको छ होइन। तर त्यो भनेको छुट्टै डिसिप्लिन हो। हामीले चाहिँ नि मेलमिलापमा उहाँहरूले आइडेन्टिफाई गर्न सक्नुहुन्छ कि यसको आवश्यकता छ, तर उहाँहरूले चाहिँ प्रोफेसनली त गर्न सक्नुहुन्न। त्यसैले साइकोसोसल काउन्सिलरसँग, कतिलाई मेडिकल हेल्प चाहिएला मेडिसिनसँग, सेल्टर होमहरूसँग, सबै यो विधाहरूलाई जोडेर एउटा रेफरल मेकानिजमहरू क्रिएट गरेर यसलाई चाहिँ होलिस्टिक सर्भिसको रूपमा हेऱ्यो भने चाहिँ नि यसले चाहिँ हाम्रो एउटा न्याय क्षेत्रलाई एकदमै धेरै नै सहयोग पुर्याउने र योगदान दिन सक्ने भएको भएर मैले चाहिँ मिडिएसनलाई चाहिँ एउटा स्ट्यान्ड अलोन नभएर एउटा होलिस्टिक प्रोग्रामलाई हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त, आजको यस कार्यक्रममा हामीले सामुदायिक मेलमिलापमा एउटा लामो अनुभव प्राप्त गरिसक्नुभएका र सामुदायिक मेलमिलाप र अदालत सन्निहित मेलमिलापका विषयमा हामीले छलफल गऱ्यौँ। यस कार्यक्रम मेलमिलापलाई तपाईँ इन्टरनेट मार्फत विश्वभरबाट युट्युब, फेसबुक मार्फत पनि यसलाई फलोअप गर्न सक्नुहुन्छ। मेलमिलाप सम्बन्धी कुनै पनि सूचना, जानकारी, गतिविधि र यस कार्यक्रम मार्फत सम्पूर्ण नाइस टेलिभिजन हेर्नुहुने र फलोअप गर्नुहुने दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न अनुरोध गर्दै प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै यस एपिसोडबाट म सन्तोष राणा मगर अर्को एपिसोडमा पुनः भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त नमस्कार।